आदरणीय दर्शकवृन्द, लोकान्तर.कमको यो छोटो कुराकानीमा यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग नवलपुर क्षेत्र नम्बर 1 का नेपाली कांग्रेसका उम्मेदवार, युवा उम्मेदवार हुनुहुन्छ, एकदम एनर्जेटिक उम्मेदवार हुनुहुन्छ बालकृष्ण घिमिरे। उहाँसँग हामी छोटो कुराकानी गर्दैछौँ। बालकृष्ण सर, यहाँलाई स्वागत छ लोकान्तरमा।
धन्यवाद, नमस्कार, जय नेपाल। यहाँहरूको मिडिया मार्फत सबैलाई म हार्दिक अभिवादन टक्राउन चाहन्छु, जय नेपाल भन्न चाहन्छु।
यो चाहिँ नेपाली कांग्रेसका पूर्व महामन्त्री, प्रभावशाली नेता बीपी कोइरालाका सुपुत्र पनि हुनुहुन्छ। उहाँ चाहिँ पटक पटक चुनाव लड्नुभएको र जित्नुभएको क्षेत्र हो। अहिले उहाँको एउटा क्षेत्रमा पार्टीको तर्फबाट उत्तराधिकारी जस्तै भनेर तपाईँ चुनाव मैदानमा उभिनु भएको छ। कस्तो प्रतिक्रिया पाउनु भएको छ मतदाताबाट, के छ?
वास्तवमा अहिले यो निर्वाचनको अभियानमा तपाईँले भने जस्तै हामी निर्वाचनको दौरानमा छौँ र म वास्तवमा जनताको प्रतिनिधि हो। कुनै विरासत, कुनै उत्तराधिकारी भन्दा पनि जनताको प्रतिनिधिको रूपमा म मैदानमा छु। म एकदमै सामान्य परिवारको मान्छे हो। योभन्दा अगाडि जति पनि निर्वाचन हाम्रा आदरणीय नेताहरूले लड्नुभयो, पछिल्लो 4 पटकको निर्वाचन हजुरले भने जस्तै डाक्टर शशाङ्क कोइरालाले लड्नुभयो र अहिले पछिल्लो पटक त्यो जिम्मेवारी मेरो काँधमा आइपरेको छ। म एउटा प्रतिनिधिको रूपमा निर्वाचनको अभियानमा छु र यति बेला म एकदमै उत्साहित छु।
जस्तो कि तपाईँ यो क्षेत्रमा जति पनि उम्मेदवार हुनुहुन्छ त्योमध्ये एउटा एकाडेमिक उम्मेदवार पनि हुनुहुन्छ होइन? तपाईँको अध्ययनको हिसाबले, हरेक हिसाबले तपाईँ लामो समय प्राध्यापन पेसामा रहनु भएको हिसाबले तपाईँ जनप्रतिनिधि बन्दै गर्दाखेरि यो क्षेत्रका जनताले कस्तो फरक महसुस गर्न पाउँछन्, के छ हजुरको?
वास्तवमा यो प्रतिनिधि सभाको निर्वाचन, सांसदको निर्वाचन के हो भन्ने कुरा नागरिकहरूले बुझ्नुभएको छ। मूलत दुई तिनवटा कुरा प्रतिनिधिले, सांसदले गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। एउटा कुरा त मूल कुरा प्रतिनिधि सभाको सदस्यले एउटा उपयुक्त जनमैत्री, जनताको आकाङ्क्षालाई सम्बोधन गर्न सक्ने कानुन निर्माण गर्ने कुरा हो। दोस्रो कुरा विकास निर्माणको प्रक्रियालाई पनि सँगसँगै जोडेर लिएर जाने, राष्ट्रिय योजनाहरूलाई, गौरवका योजनाहरूलाई कार्यान्वयनमा ल्याउने अर्थात् त्यस्ता योजनाहरू लागू गर्ने, गराउने तर्फ अर्थात् विकास निर्माणलाई पनि जोडेर लिएर जाने दोस्रो भूमिका हुन्छ। अर्को अहिले पछिल्लो एउटा भूमिका पनि थपिएको छ जनप्रतिनिधिको बिचमा। त्यो भूमिका के हो भन्नु होला भन्दा अहिले आम नेपालीमा एक खालको निराशा छ, वितृष्णा छ र आक्रोश पनि छ। त्यो जुन आक्रोश, निराशा र वितृष्णा छ, राजनीतिप्रतिको वितृष्णा र समग्र देश र सत्ताप्रतिको निराशा र जुन खालको आक्रोश छ त्यसलाई आशाको किरणतर्फ डोर्याउने, आम नेपालीलाई अब मुलुकमा केही हुँदैछ है, अब मुलुक सकारात्मक बाटोबाट अगाडि बढेको छ है, स्थिरता र शान्तितर्फ मुलुकले बाटो समातेको छ, मार्ग प्रशस्त गरेको छ है भन्ने खालको एउटा आशाको किरण, आशाको दीप बालेर आम नेपालीलाई सहयात्रामा जोडेर अगाडि लिएर जाने अहिले तेस्रो जिम्मेवारी पनि प्रतिनिधिसँग थपिएको छ। त्यसैले म मूलत यही तीनवटा जिम्मेवारीलाई पुरा गर्ने गरी भावी दिनहरूमा अगाडि बढ्छु भन्ने मलाई लाग्दछ।
जस्तो कि अहिले
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हामीले ग्राउन्डमा गयौँ भने नयाँ पार्टीहरू जो हुनुहुन्छ, नयाँ उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूको एक ढङ्गको क्रेज पनि देखिराखेका छौँ।
हजुर,
तपाईँहरूले पनि कांग्रेस बदलियो, अब देश बदल्छौँ भनेर पार्टीको नेतृत्व बदलेर आउनु भएको छ। मतदाताको प्रतिक्रिया के छ? नेतृत्व बदलिएपछि कांग्रेस बदलियो भन्ने कन्भिन्स हुनुभएको छ मतदाता?
मैले अघि नै पनि यहाँलाई निवेदन गरेँ, अहिले नेपाली कांग्रेस हिजो जे अवस्थामा थियो त्यो अहिले नेपाली कांग्रेस त्यो अवस्थामा छैन। नेपाली कांग्रेसले आफ्नो नेतृत्व बदलेको छ, नीति कार्यक्रमहरू बदलेको छ, कार्ययोजना र सङ्कल्पहरू बदलिएका छन् र कांग्रेस पुरै पुरै रिफ्रेस भएर आएको छ। त्यसैले एउटा त्यो कारणले होइन मतदातामा, आम मतदातामा उत्साह छ। त्यति मात्र होइन, कांग्रेससँग एउटा इतिहासको विरासत छ होइन। विगतका दिनमा हरेक मुलुकका निर्णायक आन्दोलनको नेतृत्व कांग्रेसले गरेको छ, इतिहासको विरासत छ। तर सँगसँगै कुरा के पनि हो भन्दा काम गर्ने क्रममा सत्तामा रहँदै गर्दा कहीँ न कतै त्रुटिहरू भए, गल्ती कमी कमजोरी भए होइन, सत्तालाई जुन ढङ्गले उपयोग गरेर लैजानु पर्थ्यो कहीँ न कहीँ कांग्रेस चुक्यो, त्यो कारणले निराशा देखिएको हो। र अहिले नेतृत्वमा आएको परिवर्तन, नीति कार्यक्रममा आएको परिवर्तन, नयाँ सङ्कल्प र घोषणा, त्यसले हामीसँग थप ऊर्जा के मिलेको छ भन्दा हामीसँग इतिहासको विरासत छ होइन। त्यो विरासत मात्र होइन, हाम्रो नेतृत्व अहिले जुन हामीले पार्टीले घोषणा गरेर अगाडि बढेका छौँ, हाम्रो नेतृत्वसँग अनुभव छ, दक्षता छ र यो अहिलेको यो पछिल्लो जुन कांग्रेसभित्रको परिवर्तन छ, यो परिवर्तनले फेरि आम नागरिकमा उत्साह थपिएको छ र यो उत्साहलाई अब हामीले निर्णायक मोडतर्फ अगाडि बढाउँदैछौँ।
जस्तो कि हामी तपाईँसँग कुरा गर्नुभन्दा अगाडि तपाईँको क्षेत्रमा पर्ने कावासुती देवसुती नगरपालिकाका विभिन्न भूभागमा गएका थियौँ। त्यहाँ चाहिँ मतदातामा एक ढङ्गको पहिला चाहिँ शशाङ्क कोइरालालाई मत दिँदै आउनुभएको, ठुलो नेता आउनुभयो, अब हाम्रा चाहिँ समस्याहरू समाधान हुन्छन् भनेर हामीले दिएको, हामीले अपेक्षित रूपमा त्यो समस्या समाधान भएन भन्नुभयो। जस्तो कि केही वडाहरूमा सुकुम्बासी समस्याको कुरा, अलि पर गएपछि केरुङ्गे खोलाको तटबन्धको कुरा लगायतका चाहिँ कुराहरूमा उहाँले निकै गुनासो गर्नुभएको थियो। उहाँहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ यहाँले?
यहाँको गुनासो कतिपय स्वाभाविक छ, कतिपय अस्वाभाविक छ, होइन। मैले यसलाई आलोचनात्मक ढङ्गले लिएको छु, होइन। डाक्टर शशाङ्क कोइराला यहाँ आउँदै गर्दा ठुला ठुला विकास निर्माणका कामहरू र त्यसका प्रक्रियाहरू अगाडि बढेका छन्। जस्तै कालीगण्डकी करिडोरको स्तरोन्नतिको कुरा गर्नुहोस्, होइन, भित्री सडकहरूको स्तरोन्नति अर्थात् निर्माण स्तरोन्नतिको कुरा गर्नुहोस्, अनि तीनवटा मुख्य गरी कालीगण्डकी करिडोरमा जोड्ने यो क्षेत्र नम्बर 1 का तीनवटा मुख्य बाटाहरू, एउटा दलदले अर्थात् कावासुतीको फलफुल चोक वा दलदले हुँदै बालुवा डाँडा हुँदै कोखेटार जोड्ने मोटर बाटोको कुरा गर्नुहोस्, अनि रजहरको बाह्रकोल हुँदै रजहरबाट बाह्रकोल हुँदै कालीगण्डकी जोड्ने मोटर बाटोको कुरा गर्नुहोस्, गैँडाकोटको 16 नम्बर चोक हुँदै तपाईँको उता तपाईँको कालीगण्डकी करिडोर जोड्ने बाटोको कुरा गर्नुहोस्, ती बाटोहरूको पनि निर्माण काम अगाडि बढेको छ, होइन। त्यति मात्र होइन, ठुला ठुला अरू पनि कामहरू भएका छन्, जस्तै ट्रमा सेन्टरको शिलान्यास भएको छ, हो। त्यस्तै गरी बीपी स्मृति खेलग्राम त्यसको प्रक्रिया अगाडि बढेको छ, त्यो कामको प्रक्रिया अगाडि बढेको छ। अनि दर्जनौँ स्कुलहरूलाई उहाँले भारतीय राजदूतावास मार्फत बसहरूको उपलब्ध गराउनु भएको छ, जुन नेपालको बजेटभन्दा पनि बाहिरबाट सहजीकरण गरिदिनु भएको छ। बुलिङटारमा झन्डै 4 करोडभन्दा बढी खर्च गरेर एउटा भौतिक सुविधा सुसम्पन्न एउटा बिल्डिङ, विद्यालयको बिल्डिङ बनेको छ, जहाँ कलेज पनि चलेको छ। यस्ता थुप्रै कामहरू, अनगिन्ती कामहरू, मलाई लाग्छ अरबौँको काम भएको छ। तर सँगसँगै कुरा के हो भन्दा यो विकास निर्माणको प्रक्रिया र नागरिकको अपेक्षा अहिले पछिल्लो दिनमा हेर्दा यो विकास निर्माण प्रक्रिया र नागरिकको अपेक्षा, मैले फेरि पनि दोहोऱ्याएर भने, नागरिकको दिनानुदिन अपेक्षाहरू बढी छन् र हामीसँग बजेट के छ त्यो मात्रामा राष्ट्रिय बजेट छैन। त्यसैले स्वाभाविक रूपमा काम हुँदै गर्दा पनि अपेक्षा जति धेरै छ त्यो हिसाबले काम नभएको कारणले कहीँ कहीँ भएन कि भन्ने गुनासो हो र कतिपय काम अपुरा पनि छन्, कतिपय काम अपुरा पनि छन्। त्यसैले यसलाई के गरौँ भन्दा जुन काम सम्पन्न भएको छ त्यो कामप्रति हामी श्रद्धा व्यक्त गरौँ, सम्मान व्यक्त गरौँ, भएको छ। नभएका काम, अपुरा कामलाई आगामी दिनमा त्यो उत्तरदायित्व हामीले बोकेर जोडेर लिएर जाने हो। त्यसैले अहिले तपाईँले भने जस्तै अब केही काम हामीले गर्नु छ, जस्तै उता यहाँबाट पश्चिमपट्टि अर्थात् यो क्षेत्रको पश्चिमपट्टिको सिमानामा जुन केरुङ्गे खोला छ त्यसको तपाईँको चाहिँ तटबन्धन गर्ने कुरा छ, नारायणी नदीको तटबन्धनको कुरा छ, अनि देवघाटदेखि त्रिवेणीसम्म हामीले चाहिँ करिडोर, नारायणी करिडोर निर्माण गर्नुपर्ने कुरा छ, हो। ती कामहरू। अनि यो अहिले ट्रमा सेन्टरको चाहिँ शिलान्यास भएको छ, त्यसलाई कामलाई सुसम्पन्न गर्नु छ। बीपी स्मृति खेलग्रामको बारेमा कन्सेप्ट र त्यसको प्रक्रिया अगाडि बढेको छ, त्यसलाई निर्णायक बनाउनु छ, हो। भित्री कतिपय बाटाहरू, पहिले निर्माण भएका बाटाहरू, कच्ची बाटाहरू फेरि मर्मत गर्नुपर्ने, स्तरोन्नति गर्नुपर्ने, हुलाकी बाटोलाई व्यवस्थित गर्नुपर्ने कुरा छ। र अहिले यो सँगसँगै स्वरोजगारीका कुरासँग जोडिएका केही काम, जस्तै अहिले मैले भने तपाईँलाई यो नारायणी नदीको तटबन्धन र करिडोर सँगसँगै यो क्षेत्रलाई एउटा पर्यटनसँग जोडेर लिएर जाने। यहाँ बारम्बार हामीले यहाँ के भन्छौँ भने चितवनको सौराको नाम लिन्छौँ, त्योभन्दा धेरै राम्रो, फार बेटर, मैले भन्छु 10 टाइम्स उत्तम भूगोल हामीसँग छ, जसलाई हामीले पर्यटकीय क्षेत्रकोमा विस्तार गर्न सक्छौँ, होइन। त्यसलाई त्यो सम्भावनासँग जोड्नु छ। अहिले तपाईँले भने जस्तै यहाँ चाहिँ मध्यवर्तीको समस्या छ, भूमिहीन सुकुम्बासीहरूको समस्या छ, यो डाँडाको किनार जुन जङ्गलको घाँसमा अव्यवस्थित बसोबास सुकुम्बासीहरूको समस्या छ, तलतिर मध्यवर्ती क्षेत्रको कारणले आएको तपाईँको अव्यवस्थित बसोबास र भूमिहीन किसानहरूको समस्या छ। त्यसलाई के छ भन्दा कतिपय कामहरू हामीले कानुन निर्माण गरेर कानुनमा देखिएका समस्या र त्रुटिहरूलाई सच्याएर नयाँ र जनमैत्री कानुन निर्माण गरेर अगाडि बढ्न जरुरी छ। त्यसैले यी तमाम बाँकी रहेका कामलाई हामीले पुरा गर्नु छ। त्यसैले यो विकास निर्माणको कामलाई पनि जोड्ने, मैले सुरुमै तपाईँलाई भने हामीले केही कानुनहरू, नमिलेका कानुन ऐन नियमहरू बनाउने हो, संविधानमा पनि केही त्रुटिहरू छन्, कमी कमजोरी छन्, त्यसलाई सच्याउने हो, होइन। सँगसँगै विकास निर्माणको कामलाई जोडेर लिएर जाने हो र सँगै हामीले के पनि गर्ने हो भन्दा नागरिकको बिचमा जुन खालको निराशा छ, जुन खालको आक्रोश छ, त्यसलाई सकारात्मक बाटोबाट अब मुलुकमा केही हुँदैछ है भन्ने ढङ्गले हामी बदलिएर, त्यसैले हाम्रो पार्टीले भनेको छ नि, अन्तिम हाम्रो सङ्कल्प के छ, हामीले पार्टी पनि बदल्यौँ, देश बदल्ने अभियानमा छौँ। त्यसैले अब हामीले त्यो देश बदल्ने अभियानमा सकारात्मक सोचका साथ पहिला हामी बदलिएर अब नेता भनेको अर्थात् नेतृत्व भनेको अर्थात् माननीय भनेको सांसद भनेको काम गर्न गएको हो, जनताको प्रतिनिधि हो भन्दा जनताकै घर दैलोमा खटेर काम गर्ने र सकारात्मक सोचका साथ अगाडि बढ्ने, जनप्रतिनिधि भनेको यस्तो पो हुनुपर्छ भन्ने खालको एउटा भावना, एक खालको विश्वास सिर्जना गरेर हामीले जनताको बिचमा जानु छ। त्यसैले त्यो सकारात्मक सोचको विकास गर्दै अब नेपालमै केही हुन्छ है, शान्ति, स्थिरता, मैले अहिले पनि भने विकासका कुरादेखि लगानीको सुरक्षाका कुरादेखि होइन, हजारौँ विदेशीका युवाहरू हुनुहुन्छ, उहाँहरूले उहाँ कमाएको अहिले यसो हेर्नुहोस् त, युवाहरू बाहिर हुनुहुन्छ, कमाउनुहुन्छ, अब उहाँहरूको आकाङ्क्षा के छ? नेपालमा के छैन? लगानी गर्ने वातावरण छैन, त्यो लगानी उहीँ थन्किएको छ। कतिपय युवाहरूले यहाँको घर सम्पत्ति बेचेर लैजानु भएको छ। त्यसको सट्टामा हामी एकदमै यस्तो वातावरण बनाउनु जरुरी छ। अब मुलुकमा बनाउने हाम्रो चाहिँ सोच छ कि ती युवाहरूले त्यहाँ कमाएको अब नेपालमा स्थिरता छ, नेपालमा लगानी गर्दा सुरक्षा छ, त्यो खालको वातावरण हामीले बनायौँ भने त्यो लगानीलाई हामीले के गर्न सक्छौँ? यहीँ फिर्ता ल्याउन सक्छौँ र भित्राउन सक्छौँ र नवयुवाहरूलाई हामीले के गर्न सक्छौँ? बाहिर जाने ट्रेन्डबाट रोक्न सक्छौँ।
जस्तै कि
त्यसैले त्यसको त्यो माध्यमबाट एउटा सकारात्मक सोच मैले भने नि, त्यो सकारात्मक सोचको विकास हामी बदलेर गर्नु छ। त्यसैले हामी बदलिएका छौँ, अब हामी देश बदल्न चाहन्छौँ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अर्को कुरा चाहिँ एउटा नेपाली कांग्रेसको एउटा प्रजातान्त्रिक पार्टी हो, यसको लामो इतिहास छ, तर आन्तरिक समस्याहरू चाहिँ जहिले पनि पार्टीमा हामीले हरेक चुनावमा हेऱ्यौँ भने कांग्रेसमा काहीँ न काहीँ अन्तर्घातका कुराहरू, तपाईँहरूको क्षेत्रमा त यो पटक टिकट वितरणमै पनि केही समस्या आयो होइन, त्यो खालको समस्यालाई चाहिँ कसरी हल गर्नुभएको छ?
हजुर, यसलाई के बुझ्नुहोस् भन्दा हिजोको कांग्रेस होइन, हिजोका कांग्रेसमा केही सामान्य समस्याहरू थिए। अहिले पार्टी पुरै रिफर्म भएर आएको छ, अहिले कुनै गुट उपगुट छैन। तपाईँले भन्न खोजेको त्यही भन्न खोजे जस्तो लाग्छ मलाई। कांग्रेसमा कुनै गुट उपगुट अहिले छैन। यो टिकटको के भने एउटा प्रक्रिया हो, प्रक्रियागत रूपमा संसदीय बोर्डले एउटा टुङ्ग्याएर पठाएको छ। अहिले तपाईँले देखिरहनु भएको छ, त्यो प्रतिस्पर्धाभित्र रहनुभएका अग्रज मभन्दा सिनियर नेताहरू हुनुहुन्छ। हामी दर्जनौँ आकाङ्क्षी थियौँ होइन, त्यो मध्ये अब कुनै कुरालाई आधार बनाएर होला टिकट एउटा प्रतिनिधि पात्र म भएको छु, तर सबै नेता अहिले त्यसमा चाहिँ खुसी हुनुहुन्छ, किन पालो सबैको आउँछ। हिजोको जस्तो कसैले 4 पटक 5 पटक तपाईँको टिकट लिएर चुनाव लड्ने अवस्था पनि छैन होइन, भोलि सबैको पालो आउँछ। र अर्को खुसीको कुरा के छ भने स्थानीय मान्छे, एउटा सामान्य किसान परिवारको मान्छे, सामान्य दुःख सुख गरेर यहीँ सङ्घर्ष गरेको मान्छेले टिकट पाएको छ। त्यो मानेमा आम नवलपुरवासी विशेष गरी क्षेत्र नम्बर 1 का चाहिँ सबै नागरिकहरू खुसी हुनुहुन्छ कि अब नेपाली कांग्रेसले नयाँ मोडबाट, नयाँ बाटोबाट आफूलाई अगाडि बढाएको छ है भन्ने एउटा हर्ष, एक खालको उत्साह, एक खालको प्रेरणा र एक खालको तपाईँको सोच कि अब पालो हाम्रो पनि हो है भनेर एक खालको चाहिँ आशाको किरण पनि जागेको छ। त्यसैले मलाई लाग्छ त्यस्तो छैन, कांग्रेसभित्र एकदमै एकता, एकमना र एक ढिक्का छ। यो कुरा त मैले भोलि रिजल्ट पछि पनि तपाईँले प्रमाणित भएको देख्नुहुन्छ।
हजुरलाई शुभकामना पनि छ। अन्त्यमा चाहिँ तपाईँले आफ्नो अहिले यो चुनावमा मुख्य प्रतिस्पर्धा कोसँग देखिराख्नु भएको छ?
अब वास्तवमा अब यो प्रतिस्पर्धा त मैले भन्नुपर्दा साह्रै धेरै नजरअन्दाज गरेर बोल्नु त हुँदैन होइन, तर यो हामी 8औं निर्वाचन लड्दैछौँ 48 पछि। योभन्दा अगाडि 7वटा निर्वाचन हामीले भारी मतका साथ चुनाव जितेको क्षेत्र हो होइन। त्यसैले यो निर्वाचनमा कांग्रेसको पक्षमा परिणाम आउने कुरामा कुनै दुविधा छैन। म त्यसलाई चाहिँ एक कन्फिडेन्सका साथ होइन, म आफू चाहिँ त्यो विश्वस्त छु। त्यसैले प्रतिस्पर्धामा त मैदानमा सबै मलाई लाग्छ 15-16 जना उम्मेदवारहरू हुनुहुन्छ, सबै मेरो प्रतिस्पर्धी हो। कसैलाई नजिकबाट यो मेरो एकदमै नजिकको प्रतिस्पर्धी हो, कसैलाई टाढा हो भनेर देख्नु त्यो के भन्छ, कसैप्रति नजरअन्दाज गर्नु त्यो गलत हुन्छ। त्यसैले निर्वाचनमा जति छौँ मेरो सबै प्रतिस्पर्धी हो, पार्टी कांग्रेसको सबै प्रतिस्पर्धी हो, तर निर्वाचनको परिणाम हाम्रो पक्षमा आउँछ भन्ने कुरामा हामी चाहिँ 200% विश्वस्त छौँ।
यहाँलाई शुभकामना छ, समय दिनुभयो, धन्यवाद।
धन्यवाद। यसका निमित्त यहाँहरूको मिडिया मार्फत जुन आफ्ना विचारहरू सम्प्रेषण गर्ने मौका दिनुभयो होइन, नागरिकहरूले आम मतदाताले केही नयाँ कुरा थाहा पाउने अवसर पाउनुभयो, त्यसका निमित्त यहाँ लगायत यहाँको मिडिया परिवारलाई म मेरो व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट र उम्मेदवारको नाताले हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।